यो हाम्रो उत्कृष्ट अनुपम बसाई। यो हाम्रो सङ्घर्ष, यो हाम्रो उत्कृष्ट अनुपम बसाई, अनुपम बसाई।
अनुपम बसाईको नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आजको हाम्रो पाहुना हुनुहुन्छ दामोदर ढकाल दीपकज्यू। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
एकदमै ठिक छु। तपाईँलाई कस्तो छ?
म पनि ठिक छु। दामोदरजी, तपाईँले आज आएर तपाईँको पेरेन्ट्स बा आमालाई सम्झन चाहनुभयो भने कसरी सम्झिनुहुन्छ?
आहा, धेरै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। प्रश्नका लागि धन्यवाद छ। मेरो आमा अहिले पनि खेतमै हुनुहुन्छ। हाम्रो लेक बेसी भन्ने छ, गैरुम्टो खेतमा असारको मौसम छ। उहाँ चाहिँ गइरहनु भएको छ र त्यहाँ खेतीपातीको काममै व्यस्त हुनुहुन्छ। भन्नाले उहाँको जीवन चाहिँ आजसम्म सङ्घर्षमै बितेको छ। हामी छोरा छोरीलाई जति माया गर्नुहुन्छ, बाली नाली खेतबारीलाई त्यति नै माया गर्नुहुन्छ र उहाँ चाहिँ अहिले पनि व्यस्त हुनुहुन्छ। यो समय हामी यहाँ गफ गरिरहेका छौँ। अनि बुवालाई कसरी सम्झनुहुन्छ भन्ने कुरा गर्नुभयो। म 9 कक्षामा पढ्दाखेरि बुवाले यो धरती छाडेर अर्कै लोकमा जानुभएको हो र बुवालाई एकदमै उच्च सम्मान गर्छु। बुवासँगका मेरा धेरैवटा किस्साहरू छन्। त्यसमध्येको एउटा किस्सा चाहिँ मैले यहाँ सेयर गर्न चाहेँ। म 9 कक्षामा पढ्दै बुवा बितिसक्नु भएको। सानोमा एउटा घटना छ, त्यो घटना म अहिले सेयर गर्छु हजुरहरूसँग। पहिले पहिले यो दसैँमा काट्ने खसी चाहिँ खोरमा राखिँदैन थियो। 5-7 दिन अगाडिदेखि घरको तल एउटा सिँढीमा राखिन्थ्यो र एउटा किला ठोकेर राख्ने चलन थियो। अनि त्यो किला राम्रै गरी ठोकिन्थ्यो, किनभने ठुलै खसी हुन्थ्यो। खसीले चाहिँ त्यो किलासहित नहिँडोस् भन्ने एउटा चाहना पनि हुन्थ्यो। अनि त्यसरी राखेको किलो चाहिँ निस्किएन, त्यहाँ पानी सानी हालेर उ गरियो। एक दिन बाउ छोराको झगडा परेछ, बुवाले के भन्नुभएछ मलाई, अनि मलाई रिस उठेछ, तैँले साँच्चै निहुँ खोजेको होस् भनेर मैले त्यो किलो समातेर चाहिँ उहाँलाई कुट्न चाहिँ झम्टेछु। झम्टिसकेपछि उहाँ भाग्नु भएछ। अब बच्चासँग कसरी के गर्ने होइन। अनि त्यसपछि उहाँ चाहिँ टिचर हुनुहुन्थ्यो मेरो बुवा। अनि उहाँले चाहिँ इतिहासको को पात्रसँग चाहिँ यो छोरालाई दाजौँ भनेर मलाई चाहिँ दाज्दाखेरि त्यति बेलाको समयमा पनि राजासँग टक्कर लिने चाहिँ दामोदर पाण्डे रहेछ। संयोग आज म पाण्डेसँगै गफ गरिरहेको छु होइन। अनि त्यसपछि उहाँले मेरो नाम चाहिँ तुलसीबाट त्यस दिनबाट दामोदर राखिदिनु भयो र त्यही दामोदर नामबाटै अहिले म साथीभाइमा चाहिँ परिचित छु। यो घडी यो समय म बुवालाई सम्झिराखेको छु।
दामोदर ढकाल दीपक, यो दीपक भन्ने शब्दले हजुरको जीवनमा कस्तो अर्थ राख्छ?
धेरै धन्यवाद छ, एकदम महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। यो संसारलाई यदि उज्यालो बनाउनु छ भने एउटा दीपक, एउटा दियो आफ्नो घरमा बाल्ने हो र संसारमा हामी 4-5 फिटको काया भएका मान्छेले बाल्न पनि सक्दैनौँ। अनि मैले पनि एउटा समाजका लागि केही न केही आफ्नो घरबाटै भए पनि, आफ्नो ठाउँबाटै भए पनि दियो बाल्नुपर्छ भनेर दीपक राखेको हो। अरू केही यसको खास अर्थ छैन।
तपाईँ हरेक कुरामा एकदमै फुर्तिलो हुनुहुन्छ। किताब लेख्नुहुन्छ, कथा लेख्नुहुन्छ, कविता लेख्नुहुन्छ, साहित्य सिर्जना गर्नुहुन्छ, गजलकार, कवि, उपन्यासकार, मुभी बनाउनुहुन्छ, सिरियल बनाउनुहुन्छ, यावत क्षेत्रमा काम गर्नुहुन्छ। तपाईँ आफू फुर्तिलो हुन नसकेको क्षेत्र कुनै छ त्यस्तो?
धन्यवाद छ। म कुनै पनि क्षेत्रमा सिद्धहस्त छैन, त्यसकारण कुनै पनि क्षेत्रमा फुर्तिलो छैन। यति बुझौँ अहिलेलाई।
मतलब तपाईँको कमजोरी?
हजुर।
आफ्नो कमजोरी ठ्याक्कै भन्नुपर्दा?
अहिले जुन जेनेरेसन छ नि सर, त्यो जेनेरेसनको मनोभावना नबुझ्नु र प्रविधिमा अपडेट नहुनु, यिनै हुन् सर।
कस्तो मिठो एन्सर दिनुभयो। तपाईँले तपाईँको आफ्नो जीवनसाथी कसरी भेट्नुभयो?
यो एउटा एकदमै राम्रो कुरा छ। र म पनि पहिले युवा उमेरमा कुनै युवतीसँग प्रेम गर्थेँ। उनको र मेरो प्रेम दुर्घटना भइसकेपछि अब मैले चाँडोभन्दा चाँडो बिहे गरिनँ भने मलाई त्यसले चाहिँ अरू रोग शोक निम्त्याउन सक्छ भनेर एकदम इमिडिएटली आफन्त साथीभाइसँगको सहकार्यमा गरिहालेँ।
तपाईँलाई सबैभन्दा बढी मनपर्ने चिज के हो र किन?
अब मलाई मनपर्ने चिजको कुरा गर्नुभयो, तपाईँलाई थाहा छ म कार्यक्रम चलाइरहन्छु, कार्यक्रम गरिरहन्छु। जुनसुकै कार्यक्रममा पनि सबभन्दा मिठो प्रस्तुति भयो भने सबभन्दा राम्रो चिज, सबभन्दा सुनौलो चिज, सबभन्दा महत्त्वपूर्ण चिज त्यही जस्तो लाग्छ, अरू केही लाग्दैन।
सुन्दा साधारण लागे पनि कति मिठो एन्सर दिनुभयो। तपाईँलाई चलचित्र जगतमा अभिनय गर्नुहुने अभिनेताहरू मध्येमा सबैभन्दा राम्रो कलाकार, सबैभन्दा राम्रो अभिनय गर्ने को जस्तो लाग्छ?
धेरै महत्त्वपूर्ण क्वेसन हो यो। मलाई सबै कलाकारले अभिनय गरेको अत्यन्तै मनपर्छ, बरु मलाई आफूले गरेको अभिनय चाहिँ मन पर्दैन। तर मलाई यो क्षेत्रमा यसरी उत्साह, हौसला, उत्प्रेरणा दिने चाहिँ एउटा भाइ हुनुहुन्छ, मेरो उमेरले भाइ, एकदमै हिम्मतिलो हुनुहुन्छ। मलाई चाहिँ उहाँको अभिनय पनि मनपर्छ र उहाँको क्रियाशीलता पनि मनपर्छ। उहाँको नाम हो नवीन घिमिरे।
कुन चाहिँ चिज छ जुन चिजले चाहिँ तपाईँलाई प्रेरित गर्छ?
मलाई प्रेरित गर्ने चिज यस्तो के होला र, सबै चिजले केही न केही रूपमा प्रेरित गरिरहेका हुन्छ, त्यस्तो कुनै चिज छैन।
तपाईँ मान्छे हेर्दा त मन खोलेरै बोल्ने खालको हुनुहुन्छ, व्यक्तिगत स्वभाव पनि त्यस्तै छ जस्तो लाग्छ। तर तपाईँले आजसम्म किताबमा, कथामा, पर्दामा, कुनै पनि चिजमा दर्शक सामु, परिवार सामु नबताउनु भएको कुनै त्यस्तो सेक्रेट चिज छ?
त्यस्तो सेक्रेट चिज चाहिँ छैन, तर एउटा चाहिँ म तपाईँलाई सुनाउँछु। जस्तो एउटा प्रेमिल कविता भन्ने फिल्म बनाएको थिएँ मैले होइन, लगभग 80 मिनट जतिको। अनि त्यसमा चाहिँ मेरो हिरोइनसँग कवि र कवयित्रीको थियो, त्यहाँ सेल्फी खिच्ने सिन थियो र सेल्फी खिच्दा चाहिँ मैले यो हात चाहिँ यति पर लगेको छु, अनि मेरो छोराले हेरेछ, अनि मेरो छोराले हेरेर चाहिँ ऊ हाँसेछ, बाले चाहिँ मम्मीको डरले हो कि र सेल्फी खिच्दा पनि हात चाहिँ यति पर छ, त्यो कमेन्ट आएको थियो। त्यो एकदम रमाइलो लाग्छ, कहिलेकाहीँ साथीभाइसँग सेयर गर्छु।
ठिक छ। हुन्छ नि मान्छेलाई कहिलेकाहीँ रातभरि निन्द्रा लाग्दैन, तपाईँको पनि जीवनमा त्यस्तो दिन होला, रात होला। के कुराले चाहिँ तपाईँलाई त्यसरी निदाउन दिँदैन?
एकदमै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। वास्तवमा म विपश्यी साधक हुँ अथवा विपश्यनाको साधनाको ट्रेनिङ लिएको छु होइन। मलाई चाहिँ निन्द्रा नलाग्ने भन्ने चाहिँ हुँदैन। म जस्तै शोकमा, जस्तै दुःखमा, जस्तै अप्ठ्यारो परिस्थितिमा पनि अलिकति थोरै 2-5 मिनट ध्यान गरेँ भने म यही सोफामा पनि निदाउन सक्छु, जहाँ पनि भनौँ न निदाउन सक्छु। त्यो निदाउनै नसकेको परिस्थिति चाहिँ मेरो जीवनमा छैन।
मानौ एकछिनको लागि तपाईँ मरुभूमिको टापुमा गएर बस्नुपर्ने भयो।
हजुर।
यो दुनियाँ, यो सारा संसार, यो घर परिवार, तपाईँको व्यक्तिगत जीवनबाट एक चिज चाहिँ तपाईँले लिएर जान पाउनुहुन्छ भनेर तपाईँलाई कसैले भन्यो भने कुन चाहिँ चिज लिएर जान चाहनुहुन्छ तपाईँ?
एकदमै राम्रो कुरा गर्नुभयो। वास्तवमा अलिकति थोरैमा आध्यात्मिक रूपमा पनि विश्वास गर्छु ज्योतिष शास्त्रलाई। मुख्य कुरो मेरो चाहिँ वैदेशिक यात्राको पर्सेन्ट भनेको जम्मा 100%मा 4% छ। 4% भनेको न्यून हो, तर आज तपाईँले मलाई मरुभूमि पुर्याउँदै हुनुहुन्छ। म गएँ भने मेरो साथमा म यही आफ्नो मस्तिष्क मात्रै लिएर जान्छु, त्यहाँ भएका कुरा सम्झिएर ल्याउन सकौँ भनेर अरू केही लाँदिनँ।
हाँसी हाँसी उत्तर दिनुभयो। यहाँलाई लाग्ने सबैभन्दा ठुलो डर चाहिँ के हो नि?
मलाई डर चाहिँ एउटै कुराको लाग्छ। के कुराको लाग्छ भने यदि मलाई यमराजले छिटै लग्यो भने मैले गर्नुपर्ने जति काम गर्न सक्दिनँ कि भन्ने मात्रै हो, अरू केहीमा डर लाग्दैन।
यो दुनियाँको सत्य के हो जस्तो लाग्छ यहाँलाई?
दुनियाँको सत्य चाहिँ यही हो, अहिले तपाईँ र म गफ गरिरहेछौँ, एकछिनमा म बाहिर जाँदा एक्सिडेन्ट पऱ्यो भने के हुनसक्छ त्यो सत्य होइन, त्यहाँभन्दा अरू केही सत्य छैन।
यहाँको मनको घेरा कतिको फराकिलो छ?
अब यो कस्तो प्रश्न सोध्नुभयो, म आफै हल्ली। अब मनको घेरा कहाँ छ होइन, अब भनौँ न हामी पञ्चतत्त्वबाट सिर्जित छौँ, यही वायुले बोलेका छौँ, खाएर टिकेका छौँ होइन, अरू के छैन। मनको घेरा चाहिँ कस्तो छ भन्ने कुरा यसको चाहिँ जवाब बरु हजुरको मनको घेरा कस्तो छ, कतिको भराकिलो छ, बरु हजुरले दिनुभयो भने मलाई उत्तर दिन सजिलो हुन्थ्यो।
होइन, मैले भन्न खोजेको चाहिँ हजुरको मनभित्र हुन्छ नि, मान्छेले त एउटा मनमा एउटा राखेको छु भन्छ, एउटा मनमा दुईटा राखेको छु भन्छ। यहाँले जस्तै प्रेमिका नै भनौँ न, कतिजना चाहिँ अटाउनु भएको छ?
एकदमै यस्तो हिसाबले सोच्नुभयो भने, सोध्नु भएको हो भने चाहिँ कोही पनि अट्दैन, किनभने म व्यस्त हुन्छु, तपाईँ सबैलाई थाहा छ।
ठिक छ, thank you. अर्को प्रश्न चाहिँ यहाँलाई म के सोध्न चाहन्छु भने, आजभोलि हरेक मान्छेहरू आफूलाई मनमा लागेको कुरो भेटेनन् भने उनीहरूले गुगल सर्च गर्छन्। यहाँले चाहिँ गुगलमा अन्तिम पटक सर्च गर्नुभएको कुरा के थियो?
एकदमै राम्रो प्रश्न सोध्नुभयो। म चाहिँ गुगलमा धेरै कुराहरू सर्च गर्छु, जस्तो कहिलेकाहीँ शब्द अर्थ सर्च गर्छु। अब अन्तिमचोटि भन्नुभयो, हिजो एउटा मैले एकदमै राम्रो ब्याकग्राउन्ड फुल सर्च गरेर हालेको थिएँ हिजो मेरो स्ट्याटसमा।
ठिक छ। फर्केर हेर्दा जस्तो अहिले जुन ठाउँमा हजुर हुनुहुन्छ, यति बेला चाहिँ 18-16 वर्षको हुनुभएको भए के गर्नुहुन्थ्यो होला?
यति बेला 16-18 वर्षको म यदि हुने थिएँ भने मेरो परिचय पनि हुने थिएन, दामोदर पनि हुने थिएन जस्तो लाग्छ।
यहाँको करियरको सबैभन्दा यादगार क्षण चाहिँ के हो?
त्यस्तो यादगार क्षण केही छैन। मलाई एउटै कुराले प्रभावित बनाउँथ्यो कि जस्तो म पहिले मार्केटिङमा काम गर्दाखेरि शिशिर भन्ने एकजना गुरु हुनुहुन्थ्यो मेरो, होइन? अनि उहाँले मलाई भन्नुहुन्थ्यो कि यो तैँले देखिराखेको सबभन्दा ठुलो घर चाहिँ ससाना इँटाबाट बनेको हो, त्यसकारण तैँले जे काम गर्छस् गर्दै जा, तिनै कामहरूको सङ्ग्रहले तँलाई चाहिँ चिनाउँछ भन्नुहुन्थ्यो। मलाई त्यस्तै लाग्छ, कुनै यादगार चिज छैन, साना साना काम गरिराखेको छु र त्यसैले चिनाउला पछि, अथवा नचिनाए पनि के भएर, होइन।
यहाँले गरिरहनु भएको कामलाई यहाँको परिवारले कसरी वर्णन गर्नुहुन्छ?
सबैजना चाहिँ मेरो कामप्रति चाहिँ एकदमै खुसी हुनुहुन्छ, किनभने केही नगरी बस्नुभन्दा केही छ, केही हुन्छ भन्ने सबैमा आशा अपेक्षा छ, मलाई अवरोध छैन।
यहाँले जीवनमा पहिलोचोटि गर्नुभएको काम अथवा व्यवसाय के थियो?
मैले पहिलोचोटि गरेको काम चाहिँ राधा स्ट्रक्चर एन्ड इन्जिनियरिङमा त्यो सामान्य एउटा लेबरको थियो। तर त्यहाँ के छ भने म त्यति बेला सानो तर तीक्ष्ण बुद्धिको, अनि पढ्दै पनि थिएँ, होइन। अनि त्यसपछि मेरो चाहिँ 5 दिनमै चाहिँ स्टोरतिर सरुवा भएको थियो कि त्यो कामबाट म एसिस्टेन्ट स्टोर किपर भएको थिएँ। एकदम सुखद छ मेरो जीवनको स्टार्टिङ, जागिरको स्टार्टिङ।
आज आएर यहाँले काम गर्नुभएको कम्पनीको बोसलाई यहाँको सल्लाह आवश्यक पर्यो र उहाँले लिन चाहनुभयो भने तपाईँ तपाईँको पुरानो बोसलाई के सल्लाह दिन चाहनुहुन्छ?
उहाँसँग मेरो निरन्तर गफ हुन्छ। उहाँहरू चाहिँ यहाँबाट अमेरिका जानुभयो र मेरो निरन्तर गफ हुन्छ, संवाद हुन्छ। उहाँहरू पनि खुसी हुनुहुन्छ। केही गर्न पर्थ्यो त्यहाँ नेपालमा बसेर केही हुँदैन भन्नुहुन्छ, तर म केही हुन्छ भनेर बसिरहेको छु, त्यति हो, अरू छैन।
यहाँको क्षेत्रमा आउँदै गरेको युवा पिँढीलाई यहाँ के सन्देश, के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
म युवा पिँढीहरूलाई विशेष कुरो अहिले घोकाइएको छ, एउटा लक्ष्य बनाउनुपर्छ, उद्देश्य पुरा गर्नुपर्छ भनेर जुन घोकाइन्छ, त्यो घोकाइबाट हट्नुहोस्। तपाईँको रुचि लाग्ने कुरा के छ त्यो काम गर्दै गर्दै निरन्तर जानुहोस्। तपाईँको जीवनशैली त्यसले चाहिँ निर्माण गर्छ। तर तपाईँको घोकाइएको पछि लाग्नुभयो भने तपाईँले जीवनमा केही पनि गर्न सक्नुहुन्न। युवाहरू आफ्नो रुचि अनुसार अघि बढ्नुहोस् भन्न चाहन्छु।
कति मिठो एन्सर। तपाईँलाई समग्रमा यो संसार कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ?
यसमा पनि अलिकति थोरै प्रसङ्ग अलिकति लामो हुनसक्छ, मैले प्लिज है जोडेँ। यो के छ भने एकजना महात्माले प्रवचन दिँदाखेरि संसारै उनको मुठीमा छ भने जसरी भनिसकेपछि आउने सोझा सादा मान्छेले सोधेछन्, तपाईँको मुठीमा छ, तपाईँले पानी पार्न सक्नुहुन्छ, संसारलाई शान्ति स्थापित गर्न सक्नुहुन्छ भनेपछि गुरु यो किन अशान्ति भइरहेछ अथवा महात्मा किन अशान्ति भइराखेको छ भन्दाखेरि उहाँले उत्तर दिनुभएको थियो, सत्ययुगमा पनि द्वन्द्व थियो, दुखी गरिब थिए, त्रेतायुगमा पनि द्वन्द्व थियो, दुखी गरिबहरू थिए, हेपेका हेपिएकै थिए, होइन? द्वापर युगमा पनि दुखी गरिबहरू थिए, त्यहाँ त झन् युद्धै त्यत्रो ठुलो युद्ध महाभारतको जस्तो युद्ध भएको थियो। भनेपछि यो कलियुग यो चलिरहन्छ भनेको थियो। त्यसकारण मैले चाहेर केही हुने होइन, यो संसार हो, यसै गरी चलिरहन्छ, यसैमा हामी खुसी हुनुपर्छ।
यहाँले गर्नुभएको जति सिर्जनाहरू छन् नि, ती सिर्जनाहरूमध्येबाट हजुरलाई मनपर्ने एउटा सिर्जना सुनाइदिनुहोस् न हामीलाई।
धेरै धन्यवाद छ। मैले अघि यो तपाईँकै घरको तल बसेर लेखेको एउटा सिर्जना यति बेला म सुनाउँछु है त। म रचना प्रस्तुत गर्छु छोटो।
प्लिज।
बिर्सिए सारा पुराना कुरा खाली छु हजुर, चढाएको थिएँ नैवेद्य अनि सुनको गजुर, भत्कियो अरे मन्दिर पनि गजुर ढल्यो रे, वर्षामा पनि चिसो त्यो मुढो मजाले बल्यो रे। पानीको वेग आगोको ज्वाला सङ्घर्ष अपार, दौडिँदा सबै सक्छन् लड्न हिम्मत नहार, जागेर तिमीले देखाउ यहाँ प्रगति उन्नति, चौतर्फी नाम चम्केको देखु लेखेर स्वीकृति। गुनासो कुनै गर्दिन मैले चाहन्न बिथोल्न, नचाहे पनि बन्द छ कथा अङ्ग हुँ अभिन्न, भोगेर मात्र दर्द र चोट बुझिने कुरा हुन्। सपना सधैँ सपना सधैँ साकार बनुन्, हर लक्ष्य पुरा हुन्। धन्यवाद।
वाह वाह वाह। यहाँको लागि समय महत्त्वपूर्ण हो कि पैसा?
एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो। मेरो लागि समय महत्त्वपूर्ण हो। पैसा चाहिँ जीवन चलाउन सामान्य जुन छ नि, सामान्य रूपमा भए पुग्यो।
कर्म कि भाग्य?
कर्म।
तपाईँ कुन चिजको लागि बढी उत्सुक हुनुहुन्छ?
यो पनि अलिकति जस्तो धेरै उत्सुकता भयो भने त्यसप्रति आकाङ्क्षा अथवा अपेक्षा बढ्छ। अपेक्षाले कि मान्छेलाई सफल बनाउँछ कि डिप्रेसनमा लान्छ। त्यस कारण यी दुइटै कुरा रोज्दिनँ म, मलाई यही ठिक छ।
फर्केर हेर्दा समग्रमा हजुरले आफ्नो जीवनलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
धेरै महत्त्वपूर्ण यो प्रश्न हो। मलाई चाहिँ मेरो जीवन वास्तवमै एउटा सुनौलो एउटा उपहार जस्तो के, जुन उपहारमा अलिकति ढुङ्गा बर्सेको होस्, अलिकति असिना बर्सेको होस्, यो दुःख सुख एकदमै अमूल्य उपहार जस्तो लाग्छ।
एउटा सबैको जीवनमा सबैले भोग्ने एउटा प्रश्न छ यहाँको लागि पनि। तपाईँ नेपालको राजधानी काठमाडौँमा भोकभोकै निदाएको कुनै रात छ?
त्यस्तो भोकभोकै निदाएको सम्झना चाहिँ छैन, तर दुःख सुख त भइहाल्छ होइन। जस्तो चिउरा, दालमोट यिनीहरू जस्ता चिजहरू छन् नि, म अलिकति स्टोरेज गरेर राख्ने मान्छे हुँ। कहिलेकाहीँ अल्छी लाग्दा अधिकांश समय एक्लै बस्छु, एक्लै बस्दाखेरि अल्छी लाग्दा ती कुराहरू खाएको चाहिँ छ होइन सर। र एउटा म ठिमीमा बस्थेँ त्यतिखेर, ठिमीमा बस्दाखेरि मेरो भान्जा आएको थिए, निर्मल भान्जा। अनि उनले चाहिँ के भन्यो भने उनलाई लौका असाध्यै मन पर्दो रहेछ। त्यति बेला चाहिँ के थियो भने गेडागुडीहरू स्टोरेज गरेर राख्ने, अर्को आलु स्टोरेज गरेर राख्ने, त्यो खासै हरियो सब्जीतिर चाहिँ ध्यान नदिने कि त्यो किसिमको परिपाटी थियो। अनि उनले चाहिँ एकदमै लौका खान मन लागेछ, मामा आज लौका खान पाए हुन्थ्यो भनेर भन्दाखेरि चाहिँ कता पञ्चसक्क भएको चाहिँ छ सर।
यहाँले अथक प्रयास गर्दा पनि सफल नभएको कुनै क्षेत्र छ?
अब अथक प्रयास गरेर सफल नभएको भनियो भने चाहिँ त्यो मूर्खतापूर्ण हुन्छ। प्रयासमै केही खोट भएर चाहिँ असफलता बेहोरेको धेरैचोटि छु, भइरहन्छ त्यो जीवन रहन्जेलसम्म।
जस्तै यहाँले चाहनु भएको प्राप्ति नभएको कुराले अहिले पनि झस्काइरहन्छ पक्कै पनि, त्यो चिज सम्झन चाहनुहुन्छ?
एकदम राम्रो कुरा गर्नुभयो। एज अ नर्मल अर्को मान्छेमा भए झस्काउने थियो होइन। जस्तो मैले यो अहिले ज्याकेट लगाएको छु, यो ज्याकेट मैले खोलेर राख्छु र सुत्छु। यदि हामी सास जब जान्छ, सास गइसकेपछि हामी लासमा परिणत हुन्छौँ भने मेरो यो आफूले लगाएको लुगै आफ्नो होइन भनेपछि गुमेका चिजहरूमा किन हामी पिर गर्ने? पिर गर्ने कारणै छैन।
यहाँले सम्झिनै नचाहने अतीत कुनै?
त्यस्तो कुनै छैन, सबै रमाइला लाग्छन् अहिले, सबै मेरा जीवनका चाहिँ खुड्किला हुन्।
यहाँको पहिलो प्रेम?
पहिलो प्रेम अघि मैले भने त्यही थियो, त्यो दुर्घटना भयो, सिद्धियो।
यहाँको पहिलो चुम्बन?
पहिलो चुम्बन चाहिँ बिहे गरेपछिको हो।
यहाँको पहिलो शारीरिक सम्बन्ध?
त्यही बिहे गरेपछिको हो।
पक्का हो?
पक्का हो।
यहाँले कहिले ज्योतिषलाई हात हेराउनु भएको छ?
धेरै पटक।
ज्योतिषले यहाँलाई भनेको कुरा केही मिलेको छ?
यस्तो छ, ज्योतिष चाहिँ के छ भने वेदको आँखा भन्छ। ज्योतिष चाहिँ साँच्चै विज्ञान हो। यदि साँच्चैको राम्रो अनुसन्धान गरेर हेर्ने ज्योतिषले भनेका चाहिँ अधिकांश कुराहरू 90% भन्दा माथि मिल्छ।
यहाँको अतीत जति जीवन भोग्नुभयो नि, कुनै क्षण छ त्यो चाहिँ सम्झिँदा मात्रै पनि गहभरि आँसु आउँछ?
कुनै पनि छेड छैन। पहिले चाहिँ बुवा नहुँदाखेरि अलिकति दुखी महसुस हुन्थ्यो, तर अहिले चाहिँ सोध्छु म जस्ता बुवा नहुनेहरू पनि धेरै छन् होइन। त्यसो भएकाले अनि फेरि मान्छे जन्मेपछि मृत्यु चाहिँ एकदम असम्भवी कुरा हो। त्यसकारण पनि मैले त्यति साह्रो कुनै पनि कुरामा चित्त दुखाउँदिनँ।
यहाँले आजसम्म गरिरहनु भएको काम जे जति छन्, यहाँको दर्शक, श्रोता, पाठकहरूलाई सजिलै पाउनको लागि कहाँ, कसरी र कसरी उपलब्ध गराउन सकिन्छ?
धन्यवाद छ। मेरो चाहिँ के छ भने सुख शान्ति मिडिया भन्ने युट्युब च्यानल छ, त्यहाँबाट हेर्न सक्नुहुन्छ। त्यसै गरी दामोदर दीपक टिकटक छ, त्यसबाट हेर्न सक्नुहुन्छ। दामुको घर परिवार फेसबुक छ, त्यसबाट हेर्न सक्नुहुन्छ। त्यसको अलावा गङ्गबुममा कार्यालय छ, त्यहाँ आएर भेट्न सक्नुहुन्छ। माछा पोखरीमा जुन हामी कार्यक्रम गर्ने हल छ, त्यहाँ आएर भेट्न सक्नुहुन्छ। सहज रूपमा सबै कुरा पारदर्शी छन्। अनि किताबको लागि हजुरहरू मेरो अफिसमा आउँदा जहाँ पनि पाइन्छ।
यहाँलाई मैले सोध्न छुटाएका यो चाहिँ चिज सोधिएदेखि म मजाले भन्थेँ भन्ने केही लागेको छ?
तपाईँले त मैले सोचे भन्दा धेरै सोधिदिनु हो। यसकारण एकदमै तपाईँ पर्फेक्ट रूपमा यो कार्यक्रमको लागि अति त्यो भन्छ नि भगवान्बाट चुज गरेका मान्छेहरू होइन, दूतहरू भन्छन् नि, तपाईँ दूत समान हुनुहुन्छ। कार्यक्रमलाई एकदमै निरन्तरता दिनुहोस्। हजुरको उज्जवल भविष्यको कामना गर्छु।
दामोदरजी, यहाँले सुख शान्ति मिडिया युट्युब च्यानलमा लगभग 3000 भन्दा बढी भिडियो पोस्ट गरिसक्नु भएको रहेछ। 3000वटा भिडियो मध्ये छान्नु पर्यो भने कुन छान्नुहुन्छ?
मैले छान्नै पर्यो भने प्रेमिल कविता भन्ने एउटा फिल्म छ, त्यो छान्छु।
यहाँले प्रकाशन गरिसक्नुभएका किताबहरूमध्ये एउटा छान्नुभयो भने?
त छान्छु।
आज हजुर अनुपम बसाइमा हुनुहुन्छ। यो अनुपम बसाइमा मनदेखि नै कसलाई सम्झिन चाहनुहुन्छ?
मनदेखि तपाईँलाई सम्झिन्छु, किनभने तपाईँले मलाई सम्झिनुभयो, यो कनेक्सन हाम्रो मिल्यो नि, म तपाईँलाई सम्झिन चाहन्छु।
हस्, thank you.
धेरै धेरै
व्यस्तताको बावजुद पनि यहाँसम्म आइदिनु भयो, मलाई माया गरिदिनु भयो, हाम्रो टिमलाई माया गरिदिनु भयो। Thank you so much.
धेरै धेरै धन्यवाद छ हजुर।
आजको बसाइमा हुनुहुन्थ्यो अत्यन्तै फुर्तिलो चर्चित साहित्यकार दामोदर ढकाल दीपकजी। यहाँहरूलाई हाम्रो कार्यक्रम अनुपम बसाई कस्तो लाग्छ जस्ताको त्यस्तै प्रतिक्रिया दिनुहोला। साथै पाण्डे नेटवर्कलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला भन्दै अर्को श्रृङ्खलामा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। नमस्कार।
तुलना हुनै नसक्ने, उपमा दिनै नमिल्ने, यो हाम्रो सङ्घर्ष, यो हाम्रो उत्कृष्ट अनुपम बसाई। यो हाम्रो सङ्घर्ष, यो हाम्रो उत्कृष्ट अनुपम बसाई, अनुपम बसाई।